दर्शक नमस्कार, तपाईँ हेर्नुहुन्छ नेपाल रैबार। दर्शक हामी तपाईँलाई दृश्य देखाइराखेका छौँ। मालाका शिरमा जर्नेल हेम खत्री मिडियामा आइसकेपछि उहाँले केही आफ्नो अभिव्यक्तिहरू पनि दिनुभएको थियो, केही कुराहरू बोल्नुभएको थियो। दर्शक अहिले हामी मालाको कोठामा आइपुगेका छौँ। तपाईँलाई यो भित्रको दृश्य देखाइराखेका छौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ जर साहबको फोटादेखि लगाएर विभिन्न कुराहरू, विभिन्न सामग्रीहरू, लत्ता कपडा सहित विभिन्न सामग्रीहरू यता छन्, यहाँ देखिराख्नु भएको छ, देखिरहेका छन्। दर्शक तपाईँलाई यी सबै कुराहरू देखाउँदाखेरि माला शाहको लागि थप प्रमाण, थप एभिडेन्स पनि हुन सक्छ होला। दर्शक हामीले तपाईँलाई यहाँको बारेमा केही थप जानकारी गराउने प्रयास गरेका छौँ। आउनुहोस्, माला शाहले पनि योभन्दा अगाडि जेलमा पर्नुभन्दा अगाडि हामीसँग केही कुराहरू व्यक्त गर्नुभएको थियो। दर्शक थप जानकारी पाउनुको लागि कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई सम्मान स्वरूप सेयर गर्न चाहिँ नबिर्सिनुहोला।
यहाँ छ कपडा, कपडा हो।
ए उहाँकै कपडा हो। ल यस्तो यस्तो प्रमाण चाहियो नि त।
हजुर, प्रमाण कति चाहियो? हामी दिल्लीमा गएर पनि यो 2 वर्ष बसेको छ, सबै हामी प्रमाण दिन्छौँ।
ल
दिल्लीमा एउटै होटलमा गएर दुईचोटि यता यो 2 वर्ष भयो हामी गएको दिल्लीमा। अनि पहिला पनि दिल्लीमा लानुभएको थियो, त्यही बेला यो फोटो खिच्नु भएको उहाँले।
खिच्नु भएको।
हजुर, यो फोटो चाहिँ नि खिचेर
ए
अनि घरबाट बेपत्ता हुने दिनमा चाहिँ के भनेर निस्किनु भएको घरबाट?
म इन्डिया जान्छु चेक गराउन भनेर एक हप्ताको लागि इन्डिया जानुभएको थियो असोज 15 गते। जब एक हप्तामा नआएपछि मैले खोज्न निस्केको।
अनि अहिले चाहिँ उहाँको अर्को श्रीमती सहित हुनुहुन्छ अहिले उहाँ घरमा, होइन त?
हजुर, श्रीमती भएको त मलाई 2 वर्ष भयो थाहा भएको।
ए अर्को 2 वर्षसम्म अनि तपाईँ किन चुप लाएर बस्नुभयो त?
अनि 2 वर्ष अघि चाहिँ तपाईँले किन चुपचाप बस्नुभयो?
अब मैले जान्छु भनेर भन्थेँ, उहाँले के भन्नुहुन्थ्यो, त गइस् भने तँलाई म गोलीले हानिदिन्छु, त जा त पहिला।
ए त्यसरी थर्काउनुहुन्थ्यो?
त्यस्तो मलाई कुट्यो भने यहाँ पारीको मान्छेले घरपट्टिलाई फोन गर्थ्यो, अनि घरपट्टिले तल आएपछि बुढोले मुसुक्क हाँस्थ्यो अनि घरपट्टि फर्केर जान्थ्यो।
ए
म झुटो बोल्छु, घरपट्टि बुवा आमा जिउँदो हुनुहुन्छ नि, सबै सत्य कुरा गर्नुहुन्छ।
त्यसो भए एकछिनपछि घरपेटीलाई पनि लिएर आएर तपाईँले प्रमाण देखाउनुहुन्छ, होइन त?
अझ लुगा छ, हजुर अझ लुगा छ उहाँको बाहिर।
ए ल ल ल,
उहाँ निस्किएपछि चाहिँ त्यसपछि तपाईँहरूको भेट भएको छैन होला, होइन? के भएको छ?
भेट त भएको हो, मुद्दा पनि चलेको जावलाखेलमा, मुद्दा पनि चलेको।
तपाईँलाई मुद्दा पनि हालेको छ होइन उता?
मुद्दा
तपाईँलाई चाहिँ के को न्युमा हाल्नुभयो उताबाट मुद्दा, जुन तपाईँले हाल्नुपर्ने थियो, डबल श्रीमती लिएर आयो मलाई न्याय भएन भनेर हाल्नुपर्ने थियो, उताबाट चाहिँ आएको रहेछ, के भनेर हाल्नु भएको छ मुद्दा, के भनेर उजुरी गर्नुभएको छ?
म जब बुढो एक हप्ताको लागि इन्डिया जानुभयो होइन, एक हप्ता उहाँ नआउँदा मैले खोजी गर्न गएँ। खोजी गर्दा जाँदाखेरि उहाँको श्रीमती, उहाँको छोरीले के भनेको, अहिले आन्टी तपाईँ जानु, भोलि आउनुहोस् कुरा गर्न भनेर भन्नुभयो होइन। अनि मैले त्यहाँबाट आएँ। आएपछि बुढो आएर चाबेलमा भेट्नुभयो, उहाँको रेकर्ड पनि छ। अनि चाबेलमा भेट्दा माई अहिले त जा, म बिमारी छु, म चेक गराउँछु, अनि राम्रो भइसकेपछि म आउँछु, तँलाई फोन गरिरहन्छु भनेर भन्नुहुन्थ्यो, भन्नुभयो। अनि भनिसकेपछि अनि मैले त्यहाँबाट आएँ। आएपछि बुढोले राम्रैसँग फोनमा कुरा गरिरहनुहुन्थ्यो। अनि फोनमा कुरा गर्दाखेरि म एक दिन मसँग राम्रो कुरा गर्नु भएन, मलाई एकदम मनमा बेचैनी लागेपछि मैले भैँसेपाटी गएँ। भैँसेपाटी गएपछि बुढो भेट्नुभयो। भेटेपछि माई मलाई उता हिँड उता हिँड भनेर उता लगेर आफै खसेर टाउको ठेटाएर मलाई कुटेर हातपात गरेर म आइमाई, मलाई जब माया नभएको भए म उहाँलाई त भैँसेपाटी खोज्न जाँदै जाँदैन थिएँ। त उहाँ भैँसेपाटीमा निवेदन दिनुभएको थियो, त म भैँसेपाटी गएँ त होइन, माला सोझो छ, मालालाई मैले फसाउन खोजेर को थिएँ भनेर भनेको।
ल बाहिर बाहिर यो
यस्तो ए यो कचौराले एक कचौरा चामल मैले पकाउँथेँ, अनि त्यसमा दाल पकाउँथेँ। यही चामल हो, त्यो खन्याएर यहाँ राखेको छु, हेर्नुहोस्, त्यही चामल हो।
बुढाको चामल।
हामीहरूको त चामल यहाँ छ, यतातिर छ, हामी चामल राखेको यहाँ छ।
यस्तै स्थगित गर्नुहोस् है, उहाँको आउँदै हुनुहुन्छ अरे ऊ के अरे।
नयाँ मान्छे यहाँ
स्थगितै गर्छ, हामी खेर खिचिहाल्दैनौँ, हामी अलिक ऊ त्यो एकजना।
ठुलै भिड लाग्ने होइन त?
त्यो कपडाको पनि घिचिहाल्नु न, त्यसले झुटो बोल्छ। यो प्यान्टहरू सबै लगेर चेक गराउनु पर्छ, त्यसले झुटो।
उहाँको कट्टु पनि छ सँगसँगै।
ए कट्टु पनि रहेछ लु, केटा
कट्टु पनि रहेछ, कट्टु चेक गरे पनि थाहा हुन्छ।
तपाईँ नउठ्नु बुढा, तपाईँ तपाईँ
अर्को मान्छे आउँछ त, अर्को मान्छे आउँछ त, ल भन्नु न, कति झुटो बोलेको होइन।
हो हो, एकदम एकदम हो त, अरू मान्छे आउँछ त।
काठमाडौँ कुनै कुन्टा पनि हेरेको छैन, कहाँ के छ कस्तो।
अब सबै हेर्नुपर्छ दिदी।
किन बुढाबुढी कतै घुम्न जानु भएन र?
जाने तर यस्तो अब निस्क्यो नि कतै कतै घुम्न जाऊँ त्यस्तो नै, त्यस्तो अब बुढो बिहानै आउने 5:30 बजे, बेलुका 4 बजे जाने। अब खाना पकाउनु, उहाँलाई नुहाउनु, खाना पकाएर खुवाउनु। पुलिस थानामा रिपोर्ट पर्यो त उहाँले के भन्नुहुन्थ्यो, मेरो काम गर्ने पहिला मेरो जागिर हुँदा उहाँ अहिलेको त्यो एसपी डिएसपी भनेको पहिला मेरो काम गरेको मान्छे हो, तिम्रो केही सुन्दैन भनेर हाम्रो जावलाखेलमा पनि यति मुद्दा परेको थियो। जावलाखेलको पुलिसले पनि केही न केही सुन्दाखेरिमा अनि हामी मिडियाको सहारा लिए, पुणे दाईलाई लिएर भैँसेपाटीमा लुक्नु भएको थियो।
छोरीको बिहेमा 8 लाख रुपियाँ लानुभयो, सुनहरू असोज 10 गते लानुभयो, बैंकमा राखिदिन्छु भनेर।
हजुर।
मैले त्यही मलाई सुन चाहिँदैन, पैसा चाहिँदैन भनेर म घरमा आउनु भन्दाखेरिमा म सोझो छु, यसलाई कसैले सपोर्ट नगरोस्, कसैले साथ नदेओस्। म के मेरो हक अधिकार मेरो जे जति लग्नु भएको छ मलाई फिर्ता दिनुहोस्। मेरो छोरा उहाँको छोरीको बिहे गर्नलाई पैसा कमाएको होइन। मेरो छोरालाई राम्रो देश जान्छु भनेर मेरो एउटा छोराले ताना पनि नकिनेको, एउटा जिउमा ब्ल्याङ्केट पनि नकिनेर ओरेर मेरो छोराले सबै कमाएर पैसा पठाएर म छोरा आयो भने म राम्रो देश पठाउँछु उहाँले भन्नुभएको थियो होइन। जब मेरो छोरा आएर यहाँ 2 वर्ष बसिसक्दा पनि मेरो छोरालाई विदेश पठाउनु भएन। मैले 1.5 लाख रुपियाँ ऋण खोजेर म छोरालाई कुवेत पठाएको, रेतमा त्यो तेल खोन्छ त्यहाँ मैले छोरालाई पठाएको काम गर्नलाई। सरजमिन गराउँ, उहाँ जब उहाँलाई सोर्स फोर्स लगाउनुहुन्छ भने सत्यताको जहिले पनि जित हुन्छ होइन। म जहाँ यहाँ बसेको भुइँचालो 1 वर्ष अगाडिदेखि मैले यहाँ बसिरहेको छु। अन्तको कुरै छाडिदिनु, अन्त पनि त हामी सँगै बुढै बुढी बसेको। यहाँ भनेको भुइँचालोको 1 वर्षदेखि यहाँ बसेको छ। यहाँ सरजमिन गर्नु एक रात पनि सुतेको बुढीको हक हुन्छ। मेरो त यहाँ 6-7 वर्ष भइसक्यो। यहाँ आएर सरजमिन गर्नु, यहाँको सरजमिनले जे दिन्छ म त्यही मान्छु। मेरो कान्छा छोरा त्यो बेला 3 महिनाको थियो, अहिले 21 वर्षको भइसक्यो। मलाई जब सबैसँग छुट्याएर ल्याइसकेपछि मलाई यो मिलेर दुईचोटि भाग्नुभयो, दुईचोटि लुक्नुभयो। लुकेको कारण के हो? उहाँ लुक्ने किन? जब मैले नि उपचार गर्नलाई पैसा दिएर पठाएको मान्छे लुक्ने किन? जब लुक्नु भयो भने अब उहाँले के गर्नुहुन्छ कसो गर्नु मलाई थाहा छैन, तर जुन मेरो हक र अधिकार छ उहाँले जसरी पनि दिनै पर्छ। खेलमा पनि भन्नुभयो म 10 दिनमा माई म आउँछु, 10 दिनमा आएर म सबै गर्छु भनेर जाउला खेलमा पनि भनेर आउनु भएको हो। तर 10 दिनमा नआउँदा मैले मिडियाको सहारा र पुण्यदाईको सहारा लिएको हो।
आज पनि त्यस्तै भन्यो भने 10 दिनमा आउँछु भन्यो भने के भन्नुहुन्छ?
होइन, मेरो जुन हक र अधिकार छ मलाई दिनुहोस्। तपाईँलाई कहाँ जानुपर्छ जानु, मलाई त्यो अब मतलब छैन। मलाई बार बार धोका उहाँले दिइसक्नुभयो। जाउला खेलमा दिएको, जाउला खेलको मान्छे कानु उहाँको पहिलाको काम गर्ने मान्छे रे, अहिले एसपी डिएसपी भन्ने कानु उहाँको काम गर्ने रे, जे भनेपछि त्यही मान्छ मेरो भनेर उहाँले मेरो उहाँको पुलिसले पनि मेरो केही सुनेन। अहिले एउटा छोरा जागिरमा, एउटा छोरा विदेशमा हुनुहुन्छ हो।
उहाँ चाहिँ पहिलेकै विवाहबाटका छोराहरू।
तर यो छोरालाई माया ममता सबै गर्ने, मलाई कुट्यो भने मेरो छोरालाई कहिले कुट्नु भएको छैन। म यो झुटो कुरा गर्दैन। छोराहरूलाई त एकदम माया गर्नुहुन्छ, छोराहरूलाई एकदम माया गर्नु, कहिले कुट्नु हुँदैन छोराहरूलाई त। छोराहरूले के भन्छ, मम्मी हाम्रो बुवा कहाँ जानुभएछ, इन्डिया जान्छु चेक गराउन 6 दिनको लागि भनेर जानुभयो, बुवा किन नआउनु भएको मम्मी, के हो राम्रैसँग जानुभएको भनेर छोराले भन्छ। होइन बाबु यस्तै हुन्छ भनेर भन्दै म बाबुलाई सम्झाएर राखेको छु छोराहरूलाई।
हजुर। त्यो चाहिँ
म रुँदैन, छोराहरूको अगाडि म रुँदैन, छातीमाथि म ढुङ्गा राखेर म छोराहरूसँग गफ गर्छु।
हजुर।
म छोराहरूको अगाडिमा म रुँदैन। पेस्तौलको घुर्की देखाएर ल्याउनु भएको, मेरो बुवालाई मरवाइदिन्छु भनेर मेरो बुवालाई उहाँले मरवाउनु भएछ कि कसले मरवाउनु भयो त्यो मलाई थाहा छैन। तर मेरो बुवालाई त यस्तो बिजोकले मार्नु भएको छ, यस्तो बिजोकले मारेको छ। अब को मारेको छ, माओवादी मारेको छ कि उहाँले मरवाउनु भएको छ मलाई त्यो थाहा छैन। तर उहाँले मलाई भन्नुभएछ, हेरिस् मैले मरवाइदिएँ अब माओवादीको नाम लाग्छ भनेर उहाँले आफ्नै मुखले भन्नुभएको।
अनि जज साहबबाट चाहिँ तपाईँको केही सन्तानहरू चाहिँ छैन?
म मेरो पेटमा थियो, इन्डिया घुमाउन लान्छु भनेर डङ्कनमा लानुभयो।
हजुर।
उहाँ लगेर मलाई मेरो बच्चा खसाइदिनु भयो। अनि मलाई रगत गएपछि किन रगत बगेको नेसिनलाई सोद्धा नेसिनले भन्यो तपाईँको पेटमा 4 महिनाको बच्चा थियो अनि तपाईँको श्रीमानले खसाइदिनु भयो भनेर भन्यो। म श्रीमानलाई सोद्धा श्रीमानले के भन्यो, दुईवटा छोरा छँदैछ किन अर्को बच्चा चाहियो भनेर उहाँले भन्नुभयो।
यो चाहिँ कति सालको कुरा हो?
यो साल म भन्न सक्दैन, म पढे लेखेको मान्छे छैन होइन, तर यस्तै 10-11 वर्षको अगाडिको कुरा हो यो।
हजुर।
उहाँ अब सबै अब मिल्नु भनेपछि अब सबै त कागज पत्रको भरमा मिल्ने हो, त्यो अब त्यो मुखको भरमा नमिल्ने। भनेको पैसा भनेको मेरो पैसा होइन, मेरो छोरा मलेसियामा 3 वर्ष दुःख गरेको पैसा हो होइन। मेरो चाहना थियो मेरो छोराले राम्रो देश पठाउनलाई, उहाँले म पठाइदिन्छु। उहाँको जागिर गएको थियो, उहाँको छोरीको बिहे गर्न पैसा थिएन, म आफ्नै छोरी सम्झेर पैसा उहाँलाई दिएको थिएँ होइन। जब छोरा आएपछि बाहिरबाट म राम्रो देश पठाउँछु, मेरो छोरा आएको 2 वर्ष भइसकेको थियो, मेरो छोराले राम्रो देश नपठाउँदा मैले 1.5 लाख रुपियाँ ऋण खोजेर छोरालाई मैले कुवेत पठाएँ, त्यो बलुवाको रेतमा जहाँ तेल निकाल्छ।
जहाँ जहाँ मैले छोराले पठाएको छु, अहिले छोरा पनि मेरो विदेशबाट फोन गर्छ, मम्मी मलाई यहाँ एकदम मलाई बस्न मन लाग्दैन, यहाँ रेत छ, एउटा घर छैन भनेर भन्छ। मेरो छातीमा के बिच छ, एक त मेरो श्रीमानले धोका दियो, एक मेरो छोरा विदेशमा बिजोग परेको छ, म न मर्नु न बाँच्नु भइरहेको छु, म के गरौँ नगरौँ मलाई कतै सोच्दैन। मलाई त्यो पैसाको माग छैन। मेरो सुनहरू लानुभएको छ, त्यो सुनको 15 तोला 16 तोला सुन पनि लानुभएको छ। मलाई सुनदेखि पनि मतलब छैन, मलाई पैसादेखि मतलब छैन। मेरो जुन हक र अधिकार छ, जुन श्रीमानको नाम छ, मलाई त्यही चाहियो, अरू केही चाहिँदैन। अर्को उजुरी अब दियो भने सुनवाई नै गर्दैन भने उजुरी पनि दिएर केही कामै छैन। अनि
हेर्नुहोस्, उहिले उहिलेका कालिदासहरू रुख चढ्थे र आफ्नो हाँगा काट्थे। यो युगका जालीदासहरू अरूलाई रुख चढाउँछन् र तल हाँगा काट्छन्। मैले प्रतीकात्मक रूपमा जे भने, कहिलेकाहीँ पहरामा हानेको ढुङ्गा फर्किएर आफ्नै निधारमा लाग्छ। अनि म यसो पनि भन्न चाहन्न, नयाँ उखान बनाउन चाहन्न, स्याललाई दशा लाग्यो भने सहर पस्छ, जेनरलहरूलाई दशा लाग्यो भने बर्खास्तगीमा परेको जेनरल, फेरि म सेनाको गौरवशाली इतिहासलाई सल्युट गर्छु, बर्खास्तगीमा परेको अझ डामिएको पनि भनिँदो रहेछ, म त्यो पनि भन्न चाहन्न। दशा लाग्यो भने टेकु पस्नुहुन्छ भनेर मैले कहिले पनि भन्दिनँ। र अर्को कुरा के भने हेर्नुहोस्, अब ठिकै छ, उहाँले यति कुरा सोच्नुपर्छ कि अब यो देशमा कानुनी राज छ है, कसैलाई पनि पेलपाल झेलझाल ठेलठाल गर्न सकिँदैन भन्ने कुरो चाहिँ स्पष्ट हुनुपर्छ।
उहाँहरू भन्नुहुन्छ जे जेठी बुढी छ, कान्छी बुढी छ भने मेरो बुढो जहिले पनि 5:30 बजे मेरो घरमा आइहाल्नुहुन्थ्यो। बेलुका जहिले 4 बजे जानुहुन्थ्यो, कहाँ त नाइट ड्युटी भनेर। जब मलाई 2 वर्ष थाहा भयो जे बुढी छ भनेर, अनि उहाँले मेरो बुढीसँग राम्रो सम्पर्क छैन, तिमी 12 बजे राति फोन गर, म 12 बजे राति 1 घन्टीमा फोन उठाउँछु। जहिले पनि म 12 बजे 1 बजे राति फोन गरेपछि 1 घन्टीमा फोन उठाउनुहुन्थ्यो। जब उहाँहरूले भन्छ थाहा छैन भने बिहानै बुढो उहाँ घरबाट 4 बजे बिहानै निस्केर 5:30 बजे मेरो घरमा पुग्नुहुन्थ्यो भने किन उहाँको श्रीमतीलाई थाहा हुँदैन मेरो बुढो कहाँ जान्छ के गर्छ भनेर? मेरो बुढो 5:30 बजे नछिरे पनि मैले झगडा गर्थेँ। जब 6 बज्थ्यो मैले झगडा गर्थेँ, तपाईँ कहाँ किन 6 बजे आधा घन्टा किन ढिलो भएको छ भनेर मैले सोधेँ भने उहाँहरू पनि त बिहानै 4 बजे निस्केपछि बेलुका 6 बजे घरमा पुगेपछि सोध्नु पर्ने हो नि त।
होइन, ठिक छ। अब 10,000 हात्ती बराबरको तागत बोकेको महाबली भीमसेनभन्दा पनि तागतवर सोसियल मिडियाका, मेन स्ट्रिम मिडियाका साथीहरू जो यहाँ भेला हुनुभयो, तपाईँहरूले यो विषयमा गन्थन मन्थन गर्नुभयो, गथेसो हामीलाई उतार्ने मौका दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
म धन्यवाद, पहिला रुक्नु, म त केही गरेर म अझ 3-4 दिन कुर्छु, केही गरेर आउनु भएन भने म एक्लै गएर घरबाट तानेर पनि ल्याउन सक्छु। मलाई किन रेकर्डै छ, तैँले म केही गरेर रातो पुलमा आएन भने त आइजा भनेर भन्नुभएको छ। मसँग रेकर्डै छ, हेर्छु मलाई के गर्नुहुन्छ, म एक्लै गएर घरबाट तानेर ल्याउँछु।
त्यसैले सत्यको मुख नथुनौ साथी हो, असत्यको थुतुनो खुल्छ भनेको कुरा यही। हस्, धन्यवाद।
मालाजी, तपाईँको कारणले गर्दाखेरि पुण्यजीलाई त फेरि अझै पनि अप्ठ्यारो छ अरे नि त।
अप्ठ्यारो छ भने आएर आम्ना सामना गर्नु पर्यो नि, त्यो लुकेर अप्ठ्यारो गरेर हुन्छ? हामी त सबै मिडियाहरूलाई थुन्न सक्छु, के तपाईँहरूको त गलत हेराउनु पर्यो नि, गलत छैन भने तपाईँहरूको नाम दिएर हुन्छ?
आँखामा आँखा जुधौँ।
हुँदैन नि त, हो किन? के प्रमाण हामी दिनु पर्यो कि तपाईँहरूको जे यो गलत छ भनेर हामी उजुरी गरेको भनेर, अनि उहाँलाई बेपरवानको गएर उजुरी दिने, दाइ उहाँ पुग्नुहुन्छ भने आफू चोर जस्तो घरमा बस्ने, त्यस्तो पनि हुन्छ। आएर आम्ना सामना माला छ रे, माला भयो भने नआउने, जब भन्नुहुन्छ माला मेरो श्रीमती होइन भने किन मालासँग डराउनु भएको? आउनुहोस्, जब मैले श्रीमान बनेर अगाडि बढिरहेको छु भने उहाँ पनि आउनु पर्यो नि, मेरो तिमी बुढी होइन भनेर।
हस् हस्, thank you. हस्, धन्यवाद।
नमस्ते।